Once again welcome back to this channel. हामीहरू चाहिँ बिजनेस लको लास्ट our सिरिजमा छौँ, जहाँ चाहिँ मैले तपाईँहरूको आउँदै गरेको बिजनेस लको इक्जामलाई टार्गेट गरेर केही इम्पोर्टेन्ट भिडियोजहरू बनाइरहेको छु। आजको हामीहरूको टपिक रहेको छ contract of indemnity. Contract of indemnity हेर्ने हो भनेपछि पोखरा युनिभर्सिटीको सिलेबस अनुसार यो चाहिँ तपाईँको युनिट 2 जुन नेप्लिज कन्ट्र्याक्ट ल रहेको छ त्यसको सेकेन्ड लास्ट टपिक हो। अनि भोलि हामीहरूले ग्यारेन्टी टपिक बनाएर अनि यो च्याप्टरलाई इन्ड गर्छौँ, ठिक छ। आज हामीहरूले कन्ट्र्याक्ट अफ इन्डेमनिटीको कन्सेप्टलाई हेर्छौँ अनि इन्डेमनिटीमा विभिन्न पार्टिजहरू हुन्छ, त्यो पार्टिजहरू हेर्छौँ र त्यो पार्टिजहरूको राइट्स र ड्युटिजहरू के हुन्छ भन्ने कुराहरूलाई ओभरभ्यू गर्छौँ। So let's move towards the concept. अब कन्सेप्टमा जानुपर्दा हामीहरूले इन्डेमनिटी भनेको के हो सिम्पल भाषामा बुझ्नुपर्छ। इन्डेमनिटी भनेको means compensation for a loss. To indemnify भनेको टु कम्पेन्सेट हो कि कुनै लस भयो तपाईँको कारणले भनेपछि तपाईँले त्यसलाई इन्डेमनिफाई गर्नुपर्छ अथवा कम्पेन्सेट गर्नुपर्छ, त्यही हो इन्डेमनिटीको मिनिङ। त्यसैले it is like saying don't worry if you suffer a loss I will cover it, होइन। यदि तपाईँले केही लस सफर गर्यो भने म चाहिँ त्यो लसलाई कभर गर्नेछु भनेर यदि कुनै कन्ट्र्याक्ट गरिन्छ भनेपछि त्यस्तो कन्ट्र्याक्टलाई के भन्छ त contract of indemnity. Contract of इन्डेमनिटीलाई define गर्ने भनेपछि a contract of indemnity is a promise, एउटा त्यस्तो प्रमिस हो मेड बाई वान पर्सन, एउटा व्यक्तिले प्रमिस गर्छ to protect another person from possible future loss. भविष्यमा हुने कि लसबाट प्रोटेक्ट गर्नको लागि एनदर पार्टीलाई सेभ गर्नु पऱ्यो नि त। हो, म चाहिँ तपाईँलाई त्यो लसबाट प्रोटेक्ट गर्नेछु भनेर कुनै पार्टीले प्रमिस गर्छ भनेपछि र रिटर्न एग्रिमेन्ट त्यहाँ गरिन्छ भनेपछि त्यसलाई भन्छ कन्ट्र्याक्ट अफ इन्डेमनिटी, ठिक छ। जस्तै इक्जाम्पलको रूपमा हेर्ने भनेपछि you are a car rental owner, तपाईँले चाहिँ के गर्नुहुन्छ कारहरू चाहिँ भाडामा दिनुहुन्छ, ठिक छ। And someone rents your car, र तपाईँको कार चाहिँ कसैले भाडामा लिएछ and you are worried what if they damage it. अब कार त भाडामा लियो, भोलिको दिनमा त्यो कार भाडामा लिएको कार चाहिँ कहीँ ड्यामेज भइदियो भने तपाईँ त चिन्तित हुनुहुन्छ नि त, तपाईँले लस बियर गर्नुपर्छ। त्यसैले तपाईँले के गर्नुभयो भनेपछि so you ask them to sign an indemnity agreement. तपाईँले अब एउटा इन्डेमनिटी एग्रिमेन्ट चाहिँ साइन गर्न लगाउनुहुन्छ त्यो पार्टी जसले चाहिँ कार भाडामा लग्दैछ। And if the car is damage the renter will pay the repair cost. यदि त्यो कार चाहिँ ड्यामेज भयो भने जसले भाडामा लिएको छ त्यो रेन्टरले चाहिँ रिपेयर कस्ट तिर्नेछ भनेर एउटा एग्रिमेन्टलाई साइन गर्नुहुन्छ र यही कन्ट्र्याक्टलाई के भन्छ त contract of indemnity, and it protects you from the financial losses, future financial losses. Okay, अब तपाईँको meaning and definition of contract of indemnity. अब इक्जाममा तपाईँले डेफिनेसन कसरी लेख्न सकिन्छ भनेपछि अ कन्ट्र्याक्ट, त्यो यो भनेको यस्तो त्यस्तो कन्ट्र्याक्ट हो जहाँ चाहिँ where one party promises to save the other from any loss caused by their own act or the act of another party अथवा थर्ड पार्टी। यो त्यस्तो कन्ट्र्याक्ट हो जहाँ चाहिँ एउटा पार्टीले के गर्छ त प्रमिस गर्छ to save another party from the potential future loss. अब त्यो लस चाहिँ उसको स्वयं त्यो आफ्नै एक्टबाट हुनसक्छ अथवा कुनै थर्ड पार्टीको एक्टबाट हुनसक्छ। हो, त्यस्तो खालको लसलाई चाहिँ प्रोटेक्ट गर्नको लागि यदि अर्को पार्टीले चाहिँ के गर्यो त म तपाईँको लसलाई कभर गर्नेछु, प्रोटेक्ट गर्नेछु भनेर प्रमिस गरेर एउटा एग्रिमेन्ट गर्छ भनेपछि त्यो कन्ट्र्याक्टलाई भन्छ कन्ट्र्याक्ट अफ इन्डेमनिटी, ठिक छ। यो चाहिँ के एउटा कन्टिन्जेन्ट कन्ट्र्याक्ट हो। कन्टिन्जेन्ट कन्ट्र्याक्टको बारेमा हामीले एउटा डिटेल भिडियो अगाडि नै बनाइसकेका छौँ। कस्तो खालको कन्ट्र्याक्टलाई कन्टिन्जेन्ट कन्ट्र्याक्ट भन्छ भनेपछि फ्युचरमा कुनै इभेन्ट हुने कि नहुने भन्ने त्यो कन्डिसनमा चाहिँ डिपेन्ड रहेर जो बनेको कन्ट्र्याक्टहरू हुन्छ त्यो तिनीहरूलाई कन्टिन्जेन्ट कन्ट्र्याक्ट भन्छ। यो इन्डेमनिटी पनि के हो त फ्युचरमा लस भयो भने त्यो इन्डेमनिफायरले चाहिँ के गर्ने हो त त्यो लसलाई बियर गर्ने हो नि त। त्यसैले फ्युचर इभेन्टमा बेस्ड भएको हुनाले यो पनि के हो त एउटा कन्टिन्जेन्ट कन्ट्र्याक्ट हो। जस्तै यसमा दुईवटा पार्टिजहरू इन्भल्भ हुन्छ, एउटा हुन्छ इन्डेमनिफायर, अर्को हुन्छ इन्डेमनिटी अथवा इन्डेमनिटी होल्डर भन्छ, ठिक छ। जस्तै इन्डेमनिफायर भनेको को हो भनेपछि this is the person who promises to protect the other from the loss. जसले चाहिँ तपाईँलाई म लसबाट प्रोटेक्ट गर्नेछु भनेर प्रमिस गर्ने व्यक्ति जो हुन्छ नि त्यो भनेको के हो त इन्डेमनिफायर हो। जस्तै इन्सुरेन्स कम्पनीहरू हुन्छ, हामीहरूले तपाईँको लस भयो भने हामीले बियर गर्नेछौँ अथवा हामीले कम्पेन्सेट गर्नेछौँ भन्छन् नि त इन्सुरेन्स कम्पनीहरू। त्यसैले इन्सुरेन्स कम्पनी भनेको के हुन् त इन्डेमनिफायर हुन्। र इन्डेमनिफाइड अथवा इन्डेमनिटी अथवा इन्डेमनिटी होल्डर भनेको this is the person or the party who is protected under the contract. जो चाहिँ प्रोटेक्टेड भएको छ, जसको लस चाहिँ इन्डेमनिफायर बियर गर्ने हो, त्यस्तो पार्टीलाई के भन्छ त इन्डेमनिटी होल्डर। जस्तै if you buy a car insurance you are indemnified, होइन। ए कार इन्सुरेन्सकै कन्टेक्स्ट गर्ने भनेपछि तपाईँले एउटा आफ्नो कारको चाहिँ इन्सुरेन्स गर्नुभयो, भोलिको दिनमा एक्सिडेन्ट भएर त्यो ड्यामेज भयो भने त्यसको क्लेम पाउनुहुन्छ नि त तपाईँले। त्यसैले जसले चाहिँ त्यो कार इन्सुरेन्स गर्ने कम्पनी छ, इन्सुरेन्स कम्पनी, त्यो भनेको इन्डेमनिफायर हो। अनि तपाईँले अब कार इन्सुरेन्स गर्नुभएको छ, तपाईँले लस पाउनुहुने हो भनेपछि तपाईँ चाहिँ को हो त इन्डेमनिटी हो अथवा इन्डेमनिटी होल्डर हो, ठिक छ। यो थियो हामीहरूको पार्टिज। अब इन्डेमनिटी होल्डर र यो इन्डेमनिटी जुन छ अथवा इन्डेमनिटी होल्डर अथवा इन्डेमनिफायर, तिनीहरूको केही राइट्स र ड्युटिजहरू हुन्छ, त्यो ड्युटिजहरूलाई हेरौँ हामीहरू। अब इन्डेमनिटी होल्डर भनेको को हो त? जसले चाहिँ लस बियर भयो भने त्यो चाहिँ जो इन्डेमनिफायर छ त्यसले चाहिँ तिर्ने हो, पाउनेवाला व्यक्ति, लस रिकभर जसले गर्न सक्छ त्यसले, त्यो भनेको को हो त? इन्डेमनिटी होल्डर। त्यसैले the indemnity holder is entitled to recover all or any of the amount of the compensation under the contract of indemnity. जति पनि लस हुन्छ त्यो कन्ट्र्याक्टबाट, होइन, त्यो कन्ट्र्याक्टको अन्डरमा रहेर जति पनि लस हुन्छ त्यो लस रिकभर गर्ने, होइन, त्यो राइट चाहिँ कोसँग हुन्छ त? इन्डेमनिटी होल्डरसँग हुन्छ। जस्तै के के राइट्सहरू हुन्छ भनेपछि राइट टु रिकभर ड्यामेजेस, होइन, जति पनि ड्यामेजेसहरू भयो त्यो राइट रिकभर हुने। जस्तै तपाईँले कार इन्सुरेन्स गर्नुभएको छ भने चाहिँ त्यो कार इन्सुरेन्सबाट कार तपाईँ कतै ड्यामेज भयो भने चाहिँ तपाईँको जति पनि लस हुन्छ त्यो लस रिकभर गर्ने राइट तपाईँसँग हुन्छ। त्यसैले indemnity holder can claim money for any loss or damage suffered due to the promised event. तर त्यो जुन लस छ त्यो चाहिँ प्रमिस्ड इभेन्ट, जुन टर्म्स एन्ड कन्डिसन मेन्सन हुन्छ नि, यो इभेन्टले भयो भने मात्रै त्यो लस चाहिँ कभर गर्छु भने हुन्छ कि इन्सुरेन्स कम्पनीहरूले हो। त्यो प्रमिस्ड इभेन्टले भएको लस चाहिँ के हुन्छ त? त्यो क्लेम गर्न पाउने अधिकार चाहिँ कोसँग हुन्छ त? इन्डेमनिटी होल्डरसँग हुन्छ। जस्तै तपाईँले एउटा सप, आफ्नो दोकान पसल चाहिँ इन्सुरेन्स गर्नुभएको रहेछ, फायर इन्सुरेन्स गर्नुभएको रहेछ, आगलागी भयो भने चाहिँ तपाईँले अब के गर्नुहुन्छ त? पाउनुहुन्छ नि त। त्यसैले अब तपाईँको सपले के गर्नुभयो, के गर्यो त? आगो लाग्यो तपाईँको सपमा, and you can claim the repair cost from the insurance company. अब जति पनि रिपेयर, त्यो सपलाई रिपेयर गर्नको लागि जति पनि कस्ट लाग्छ अथवा त्यो फायरले गर्दा जति पनि तपाईँको लस भएको छ, ड्यामेज भएको छ, त्यो चाहिँ तपाईँले रिकभर गर्नको लागि क्लेम गर्न सक्नुहुन्छ इन्सुरेन्स कम्पनीबाट, ठिक छ। त्यसैले राइट टु रिकभर ड्यामेजेस भन्ने तपाईँसँग राइट छ। अर्को right to claim damages paid to the third party. तपाईँको केही ड्यामेज भयो र त्यसले गर्दा तपाईँले गर्दा केही थर्ड पार्टीलाई ड्यामेज भयो र थर्ड पार्टीलाई तपाईँले केही पेमेन्ट गर्नुभएको छ भने चाहिँ त्यो पनि तपाईँले के गर्नु पाउनुहुन्छ? क्लेम गर्न पाउनुहुन्छ। जस्तै if the indemnity holder is forced to pay compensation to a third party due to a covered event, they can recover that amount. त्यो लस चाहिँ कसरी हुनु पर्यो? कभर्ड इभेन्टले, इन्सुर्ड इभेन्टले हुनु पर्यो, ठिक छ। जस्तै तपाईँको एउटा के छ त? कुरियरको बिजनेस छ, ठिक छ। कुरियर भनेको तपाईँले सामानलाई डेलिभरी गरेर पठाउनुहुन्छ कतै, र एउटा कस्टमरले चाहिँ के गरेछ त भनेपछि तपाईँले कुरियर गर्दाखेरि, तपाईँको कम्पनीले कुरियर गरेछ, कुरियर गर्दाखेरि त्यो व्यक्ति, त्यो पसलको चाहिँ अथवा त्यो पार्टीको चाहिँ तपाईँले कुरियर गर्दाखेरि, डेलिभरी गर्दाखेरि केही गुड्सहरू ड्यामेज गरिदिनु भएको छ, ठिक छ। अनि ड्यामेज गरेपछि त्यो पार्टी जुन हो नि, थर्ड पार्टी हो त्यो त, त्योसँग कुनै सरोकार थिएन, त्यो पार्टीले अब तपाईँको नाममा मुद्दा हाल्यो, होइन, मानौँ अब त्यो ड्यामेज फर गुड्स भयो नि त, मुद्दा हाल्यो भने चाहिँ अब तपाईँले एज अ कम्पेन्सेसन 10,000 तिर्नु पर्यो। तर यदि तपाईँले चाहिँ ट्रान्सपोर्टरसँग के गर्नुभएको छ त? एग्रिमेन्ट अथवा इन्डेमनिटी कन्ट्र्याक्ट गर्नुभएको छ भनेपछि त्यो ट्रान्सपोर्टरबाट तपाईँले 10 लाख पाउनु, सरी 10,000 पाउन सक्नुहुन्छ कि। इभन तपाईँले त्यो थर्ड पार्टीलाई 10,000 तिरे तापनि तपाईँले यदि ट्रान्सपोर्टरसँग चाहिँ के गर्नुभएको छ त? यदि इन्डेमनिटी कन्ट्र्याक्ट गर्नुभएको छ भनेपछि त्यो थर्ड पार्टीलाई तिरेको जुन पैसा छ नि त्यो क्लेम गर्न सक्नुहुन्छ आफ्नो इन्डेमनिटी होल्डरबाट, सरी इन्डेमनिफायरबाट, ठिक छ। इन्डेमनिटी होल्डर त तपाईँ भयो, इन्डेमनिफायरबाट चाहिँ तपाईँले त्यो 10,000 चाहिँ रिकभर गर्न सक्नुहुन्छ। अर्को छ right to claim cost of legal proceedings. जस्तै if you face a legal action due to something covered by indemnity, you can recover the court fees, lawyer charges etcetera. इक्जाम्पलको रूपमा हेर्ने हो भनेपछि तपाईँले एउटा लयर हायर गर्नुभयो र त्यो आफ्नो बिजनेसलाई डिफेन्ड गर्नको लागि 15,000 चाहिँ के गर्नुभयो त? स्पेन्ड गर्नुभयो भनेपछि त्यो एमाउन्ट पनि के गर्न सक्नुहुन्छ त? तपाईँले इन्डेमनिटीको अन्डरमा चाहिँ रिकभर गर्न सक्नुहुन्छ, ठिक छ। यो थियो तपाईँहरूको राइट। अब ड्युटिज के त इन्डेमनिटी होल्डरको? अब मानौ मैले मेरो कारको इन्सुरेन्स गरेको छु, अब मैले चाहिँ त्यो जथाभावी प्रयोग गरेर लापरवाही तरिकाले त्यो चलाइरहेको छु, अनि त्यो हिसाबले चाहिँ मैले पाउँछु त? पाउँदैन नि त, किनभने मेरो पनि केही दायित्व हुन्छ नि त। त्यो इन्सुर्ड पार्टी जो हुन्छ त्यसको दायित्व चाहिँ के के भन्ने कुरा हो। जस्तै not to work नेग्लिजेन्टली भन्नाले मैले केयरलेस हिसाबले अथवा नेग्लिजिबली चाहिँ कुनै पनि कार्य गर्नु हुँदैन। मैले इक्जाम्पल दिएँ, कारलाई चाहिँ मैले अब एक्सिडेन्टको म पैसा पाइहाल्ने भनेर जथाभावी पार्किङ गरिदिनु भएन, होइन, त्यसैले नेग्लिजिबल हिसाबले काम गर्नु भएन। अर्को work without the intention of causing any loss or damages. कुनै त्यो लस, त्यो बिमा कम्पनीले लस बियर गरिहाल्छ, त्यसलाई चाहिँ अब त्यसले पैसा भुक्तानी गर्नै पर्छ भन्ने उद्देश्यले कुनै पनि मैले चाहिँ त्यस्तो इन्टेन्सनले चाहिँ काम गर्नु भएन, होइन, ठिक। जस्तै मैले आफ्नो पसलको बिमा गरेको छु भने चाहिँ अब जबरजस्ती आफैले आगो लगाइदिनु भएन क्या त्यसमा, ठिक छ। त्यो इन्टेन्सन त नराम्रो भयो नि त, हो। अर्को not to work against the instruction of the promisor or indemnifier. इन्डेमनिफायरले जुन टर्म्स एन्ड कन्डिसन्सहरू मेन्सन गरे हुन्छ त्यो इन्डेमनिटी कन्ट्र्याक्टमा, त्यो कन्ट्र्याक्टमा भएको इन्स्ट्रक्सन अगेन्स्टमा मैले गएर कुनै पनि काम गर्नु भएन, ठिक छ। यिनीहरू के हुन् त? मेरो दायित्व हुन् इन्डेमनिटी होल्डरको।
अर्को छ अब हामीहरूको इन्डेमनिफायर, जसले चाहिँ इन्सुरेन्स गरिरहेको छ। जस्तै सिम्पलको हिसाबमा हामीहरूले हेर्ने हो भने चाहिँ इन्सुरेन्स कम्पनीको त्यसको राइट्स र ड्युटिज के त? अब यहाँ हेर्ने हो भनेपछि in a contract of indemnity, इन्डेमनिटीको कन्ट्र्याक्टमा चाहिँ रोल्स चाहिँ टु वे हुन्छ कि एउटाको दायित्व अर्कोको अधिकार हुन्छ, एउटाको अधिकार अर्कोको दायित्व हुन्छ क्या। भन्नाले duties of indemnifier are the rights of indemnity holder, त्यस्तै duties of indemnity holder becomes right of indemnifier। त्यसैले हामीहरूले अहिले जति यो ड्युटिज अफ इन्डेमनिटी होल्डर भनेर हेऱ्यौँ, यो भनेको अब के हुन्छ त? राइट्स अफ इन्डेमनिफायर हुन्छ क्या। इन्सुरेन्स कम्पनीको यो के हुन्छ? राइट हो। इन्डेमनिटी होल्डरको ड्युटिज भयो, बट इन्डेमनिफायरको के भयो त? यो राइट्स भयो। अब त्यस्तै जति पनि यो राइट्सहरू छ, राइट्स अफ यो इन्डेमनिटी होल्डर हो, अब यो इन्डेमनिफायरको के भयो त? ड्युटिज भयो क्या। त्यसैले मैले यहाँ ड्युटिजहरूलाई चाहिँ मेन्सन गरिदिएको छु। यो ड्युटिजहरू चाहिँ pay for loss or damages, उता के थियो त? Right to recover loss or damages थियो इन्डेमनिटी होल्डरको केसमा, तर यहाँ हामीहरूको ड्युटिज अफ इन्डेमनिफायरमा के भयो त? Pay for loss or damages, होइन। यदि उसले इन्डेमनिटी होल्डरले चाहिँ कुनै लस बियर गर्यो भने त्यसको लागि पे गर्नेछ भन्ने कुरा हो। यो मैले चाहिँ डिटेलमा गएन किनभने माथि मैले एक्सप्लेन गरिसकेँ। अर्को पे लिगल कस्ट, उता चाहिँ के थियो? ड्युटीमा थियो हामीहरूको इन्डेमनिटी होल्डरको ड्युटीमा के थियो? रिकभर लिगल प्रोसिडिङ कस्ट थियो नि। यता अब यसले पे गर्नुपर्ने यसको दायित्व हो, ठिक छ। त्यस्तै pay agreed sum of money, जति पैसा उसले तिर्नुपर्ने हो त्यो पैसा चाहिँ तिर्नुपर्ने यसको दायित्व हो, ठिक छ। यो थियो हामीहरूको राइट्स र ड्युटिजहरू। अब इन्डेमनिफायर कति बेला चाहिँ लायबल हुन्छ त, कति बेला चाहिँ पैसा तिर्नुपर्ने? इन्सुरेन्स कम्पनीले चाहिँ तपाईँको लस हुने बित्तिकै उसले पैसा तिर्छ त? तिर्दैन। केही टर्म्स एन्ड कन्डिसन्सहरू हुन्छ। अब कस्तो कस्तो कन्डिसन्सहरूमा चाहिँ इन्डेमनिफायर लायबल हुन्छ त, त्यो कन्डिसन्सहरू हेरौँ। एउटा, if there is actual loss, साँच्चीकै लस भएको छ भने the indemnity holder must suffer real loss, not just a possibility। हुनेवाला छ, मेरो लस हुनेवाला छ भनेर उसले चाहिँ क्लेम गर्न पाएन कि। अफकोर्स त्यहाँ अथवा एक्चुअल्ली त्यहाँ के भएको हुनु पर्थ्यो, त्यहाँ एक्चुअल घटना घटेर चाहिँ के भएको हुनु पऱ्यो त? लस भएको हुनु पऱ्यो, तब मात्र उसले के पाउँछ त? त्यो क्लेम पाउँछ, ठिक छ। त्यस्तै इभेन्ट एक्चुअली अकर भएकै हुनु पऱ्यो। जस्तै अब फायरको लागि गरेको छ इन्सुरेन्स भनेपछि फायर त्यहाँ आगो लागेकै हुनु पऱ्यो, फायर इन्सुरेन्स गरेको छ भने, होइन। यदि कुनै एक्सिडेन्टको ड्यामेजको क्लेम गरे अथवा इन्सुरेन्स गरेको छ भने चाहिँ त्यो कार चाहिँ एक्सिडेन्ट भएकै हुनु पऱ्यो, ठिक छ। उत्तिकै चाहिँ हामीहरूले with a intention to deceive हामीहरूले चाहिँ एन्टिसिपेटेड सिचुएसन जुन छ नि त्यो चाहिँ एक्चुअली ह्यापन नै भएको हुनु पऱ्यो, इन्टेन्सन टु डिसिभ चाहिँ हुनु भएन, ठिक छ। अर्को इन्डेमनिटी is used properly भन्नाले इन्डेमनिटी होल्डर जुन छ नि, होइन, जस्तै मैले कार इन्सुरेन्स गरेको छु भनेपछि म इन्डेमनिटी होल्डर भएँ, मैले चाहिँ के गर्नु पऱ्यो? अनेस्टली र वाइजली काम गरेको हुनु पऱ्यो, होइन। यदि कुनै इन्स्ट्रक्सनको अगेन्स्टमा मैले गरेर आफ्नो अधिकारलाई मिसयुज गरेको छु भनेपछि फेरि मैले क्लेम पाउँदैन, त्यति बेला इन्सुरेन्स कम्पनी लायबल हुँदैन। जस्तै मैले कार इन्सुरेन्स गरेको छु भनेर बाटोमै गाडी पार्किङ गरेर घर हिँडिदिएको छु, भोलिको दिनमा आएर बिहान त्यहाँ ठोकिदिएको छ भनेपछि त्यो कन्डिसनमा चाहिँ इन्सुरेन्स कम्पनीले पे गर्नुपर्ने कम्पलसरी हुँदैन, म्यान्डेटरी हुँदैन, किनभने मैले चाहिँ मिसयुज गरेर आएको छु नि त मेरो प्रोटेक्सनलाई। हो, त्यस्तो खालको हुनु भएन, मैले अनेस्टली र वाइजली चाहिँ कार्य गरेको हुनु पऱ्यो भन्न खोजेँ। अर्को नो नेग्लिजेन्स वर्क, त्यही हो मैले अहिले जुन भने, अनेस्टली र वाइजली हुनु अथवा नेग्लिजेन्स इन्भल्भ हुनु भएन, मैले इन्सुरेन्स गरेकै छु भनेर जथाभावी मैले कार चलाइदिनु भएन। यो थियो हामीहरूको कति बेला चाहिँ इन्डेमनिफायर लायबल हुन्छ। अब यो चाहिँ हामीहरूको इन्डेमनिटी, कन्ट्र्याक्ट अफ इन्डेमनिटीको बारेमा थियो। अब यो जुन तपाईँलाई पिडिएफ मैले जुनबाट पढाइरहेको छु यो चाहियो भने चाहिँ यो नोटको रूपमा चाहिन सक्छ तपाईँहरूलाई, यदि चाहियो भने चाहिँ मलाई कमेन्ट गर्नु होला, I will provide you. Okay, thank you.